हेलो एभ्रिवान, सबैलाई पिसी नमस्ते है। आज फेरि आइसकेको छु है नयाँ भिडियो लिएर। आज चाहिँ हामी समात्रै कुरा गरौँ है त। ल, आज चाहिँ हामी सेटअप गर्दैछौँ tank, simple setup, basic setup, बिगिनरहरूको लागि मैले बनाउँदैछु यो भिडियो चाहिँ है। लेट्स भनौँ न, बिगिनरहरूलाई कतिलाई हुन्छ नि, बिगिनर भन्दा नि बिगिनर के, अब फर्स्ट टाइम माछा पाल्दैछ घरमा, फर्स्ट टाइम एक्वेरियम लग्दै हुनुहुन्छ, सबैले त्यति साह्रो सबैलाई थाहा भएर नै लग्नुहुन्छ भन्ने पनि छैन नि त। सबैले चाहिँ अब कस्तो भने सिम्पल सेटअप पहिला सुरुमा सस्तो गरौँ भनेर खोज्नुहुन्छ होइन। अनि म पनि त्यही सजेस्ट गर्छु, जो बिगिनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजेस्ट चाहिँ मैले पनि सकेसम्म फर्स्टमा चाहिँ तपाईँहरूलाई थाहा नै छैन, अब सस्तो गर्छु भन्नुहुन्छ भने त्यही अनुसार नै भन्नु पऱ्यो होइन। त्यसैले उहाँहरूलाई चाहिँ धेरै नै अब हामीले भनेर अब यहाँबाट पठाउने बेला कति कन्फ्युजन पनि हुन्छ होइन। त्यसैले मैले चाहिँ भिडियो बनाउँदैछु। यो भिडियो हेरेर पनि हजुरहरूले घरमा आफैले सेटअप गर्न सक्नुहुन्छ। एक्वेरियम पसलबाट सबै अब सामानहरू लिएर के के सामान चाहिन्छ, कस्तो चाहिन्छ, कसरी गर्ने, के गर्ने होइन, म त्यो चाहिँ अब यो भिडियोमा भन्दैछु होइन। ल गाइस, अहिले पसलमै छु होइन, बाहिर पनि पानी पर्ला जस्तो अलिकति मौसम भइरहेको थियो, त्यसैले एउटा भिडियो बनाइदिइहालौँ भनेर हो। धेरै भइसकेको थियो भिडियो नहालेको होइन। सो भिडियो हाल्छु अनि त्यसपछि पछि कुरा गरौँला नि पसलको के यताउता माछा साछा चाहिँ होइन। ल गाइस, सबले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। धेरैले चाहिँ सब्सक्राइबै नभइकन हेरिराख्नु भएको रहेछ, हेर्नु भएको छ तर म्याक्सिममले चाहिँ सब्सक्राइब गर्नु भएको रहेछ। सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि अलिकति होइन नयाँ नयाँ कन्टेन्ट बनाउनलाई प्रोत्साहन हुन्थ्यो भनौँ न होइन। ल ओके गाइस, ढिला नगरिकन म अब सामानहरू सब मिलाउँछु। ट्याङ्क स्याङ्क त केही पनि मिलाएको छैन। ट्याङ्क स्याङ्क कति के सामान चाहिन्छ, कसरी गर्ने, त्यो सबै रेडी गरेर सुरु गर्छ है त। ल let's start है त। ओके गाइस, ट्याङ्क चाहिँ मैले लिइसकेँ, मैले नै युज गरिरहेको ट्याङ्कमै देखाउन लागिरहेको छु। हाइट त त्यति छैन, यसको डाइमेन्सन 20 बाई मेरो विचारमा 10 कति होला होइन। अनि यताबाट पनि 10 वा 1 फिट 12 इन्चको जति छ। ट्याङ्क चाहिँ सानो नै लिएको छु होइन, किनकि म्याक्सिममले सानोमा गर्नुहुन्छ होइन। फर्स्ट ट्राई ठिकै छ सानोमा, म चाहिँ सकेसम्म बिगिनर भए पनि अलिक ठुलोमै गर्नु भनेर सजेसन दिन्छु होइन। म्याक्सिममले चाहिँ सानोमै ट्राई गर्नु हुँदो रहेछ, त्यसैले मैले सानोमै देखाउन खोजेँ। यही कुरा तपाईँहरूले ठुलो एक्वेरियममा गर्दै हुनुहुन्छ भने पनि त्यसमा पनि त्यही लागु हुन्छ, म देखाउने नै छु। ओके हेरौँ है त, मैले ट्याङ्कको बारे केही भन्दैछु, सुन्नु न। ओके, मैले यो युज ट्याङ्क यस्तो फोहोरहरू पनि छ होइन, सफा नगर्नुको कारण चाहिँ म अहिले यो ट्याङ्क सेटअप गरेर हजुरहरूलाई यसको बारे सबै भन्ने छु भने नेक्स्ट भिडियोको लागि पनि म यही ट्याङ्क युज गर्दैछु। र यही ट्याङ्कमा how to use sponge filter कसरी सेटअप गर्ने, एयर पम्पहरूमा पाइपहरूमा पनि गर्दैछु। र प्लस अर्को भनेको त्यो नेक्स्ट नेक्स्ट भिडियो हुन्छ है। आज एकै दिनमा म 3वटा भिडियो जति सुट गर्दैछु यो ट्याङ्कमा, तर छुट्टै छुट्टै पार्टमा आउँदैछ होइन। त्यसको लागि सब्सक्राइब चाहिँ गरेर हेर्नु होला होइन। अनि अर्को भनेको चाहिँ अब ट्याङ्क सेटअप मात्र गरेर भएन, मेन्टेन पनि गर्नु पऱ्यो। लोटेक ट्याङ्क कसरी मेन्टेन गर्ने होइन, कसरी यो सफा गर्ने, कसरी वाटर चेन्ज गर्ने, फिल्टर कसरी सफा गर्ने त हजुरहरूले देखिसक्नुभयो। त्यसको बारेमा चाहिँ म नेक्स्ट नेक्स्ट भिडियोमा भन्छु। आजको लागि चाहिँ हामी ट्याङ्क सेटअप नै स्टार्ट गरौँ। मैले त मेरोमा चाहिँ अहिले यहाँ स्यान्ड छ होइन, स्यान्ड छ। यो चाहिँ मैले किन निकालिनँ भने फेरि अहिले स्यान्ड हाल्नै पर्ने हुन्छ। सो यसमा चाहिँ म स्यान्ड चाहिँ थप्छु, कति के गर्नुपर्ने हेरौँ त। ल let's start है त गाइस। Let's start भन्दा पनि सबभन्दा मेन एसेन्सियल सामान चाहिँ हामीलाई के चाहियो भने एक्वेरियम राख्दा हाम्रो बेस चाहिँ एकदम लेभलमा हुनु पऱ्यो जहाँ तपाईँको एक्वेरियम बस्छ। र प्लस यो चाहिँ योगा म्याट हो होइन, कि यस्तो म्याट वा घरमा कुनै त्यो हाम्रो पियु फोम म्याटहरू हुन्छ ब्ल्याक कलरको, त्यस्तो म्याट चाहिँ युज गर्नु पऱ्यो सर्फेसमा। किनकि केही गरी अनइभन रहेछ भने चाहिँ हाम्रो पानी बसिसकेपछि मुनिको बेस नै क्र्याक भएर जान्छ कि। सो त्यो चाहिँ कम्पलसरी चाहियो है ओछ्याउनुको लागि, वा थर्मोकोल जे भए पनि है। पहिला पहिला त धेरै जस्तो थर्मोकोलै युज भइन्थ्यो भने अब चाहिँ हामीले यस्तो यस्तो म्याटहरू युज गर्दा चाहिँ बेस्ट हुन्छ है त। ल ल let's start. म क्यामेरा स्यामेरा मिलाउँछु है, सेटअप मिलाउँछु, अनि त्यसपछि के गर्ने कस्तो गर्ने कुरा गरौँला भन्छु नि है त गाइस। ओके गाइस, मैले चाहिँ अहिले एउटा लाइट पनि एड गरिसकेँ होइन। लाइट चाहिँ अब तपाईँको प्रिफरेन्स अनुसार जस्तो राख्दा पनि भइहाल्यो होइन। मैले भनेको जस्तो यहाँ म्याट माथि नै राखेको छु होइन। र फर्स्ट अफ अल त हाम्रो ट्याङ्क क्लिन गर्नु पऱ्यो। तपाईँले नयाँ ट्याङ्क होस् जे होस् यसो सफा गर्नु पऱ्यो होइन। मेरो त युज्डै हो, मैले त्यति सफा गरेन किनकि अहिले सफा गरेर देखाउनु नै पर्ने छ।
त्यसैले त्यो गरेँ होइन। यसमा लाइट चाहिँ हालेको छु। लाइट चाहिँ तपाईँको प्रिफरेन्स अनुसार जस्तो जस्तो हाल्दा नि हुन्छ। मैले चाहिँ अहिले चाहिँ यो सेटअपमा चाहिँ पहिला नै स्यान्ड युज गरेको भएर स्यान्ड युज गर्दैछु है त। पछि तपाईँलाई आफ्नो इच्छा अनुसार ग्राभल पनि युज गर्न सक्नुहुन्छ है। ग्राभल चाहिँ यस्तो हुन्छ है, यस्तो युज गर्दा नि भयो होइन, केही फरक पर्दैन, आफ्नो प्रिफरेन्स हो। अनि सकेसम्म चाहिँ मजाले स्यान्डहरू चाहिँ एकचोटि मजाले पखालेर हाल्नु होला। म चाहिँ अहिले नपखालिकन हाल्दैछु होइन, नपखालिकन हाल्दै पनि त्यति फरक त पर्दैन, तर पखालेर हाल्दा राम्रो है त। म यसमा एड गर्दैछु है, किनकि पहिला नै थियो नि त, त्यसैले अनि मैले यसमा स्यान्डै युज गर्ने विचार गरेँ। स्यान्ड चाहिँ तपाईँहरूले पखालेर हाल्दा राम्रो, नपखालेर हाल्दा पनि फरक चाहिँ त्यस्तो पर्दैन, तर अलिक फोहोर निस्किन्छ भनेर मात्र हो होइन। मैले चाहिँ यो नर्मल सेटअप मात्रै देखाउन खोजेको क्या गाइस, प्लान्टेड सेटअप होइन। लोटेक प्लान्टेड सेटअपको लागि चाहिँ म नेक्स्ट भिडियो बनाउने नै छु होइन, अहिलेको लागि चाहिँ हेर्दै गर्नु होला। मैले चाहिँ यहाँ कम्ती पनि 1 इन्च जतिको चाहिँ स्यान्ड युज गर्दैछु, 1 इन्च जति भयो भने चाहिँ ठिक्क हुन्छ। सो मैले चाहिँ स्यान्ड एड गरेँ है, तपाईँहरू पनि त्यसो गर्नु होला। अनि अलिअलि मिलाइदिन्छु है यसरी। फर्स्टमा हाम्रो युज गर्दा चाहिँ आफ्नो प्रिफरेन्स अनुसार भित्रको डेकोरेसन गर्न मिलिहाल्यो होइन। भन्नाले अब म चाहिँ यसमा एउटा फेक प्लान्ट युज गर्दैछु है, भित्र एउटा राम्रो डेकोरेसनको लागि। तपाईँहरूले त्यही युज गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ अब म त नेचुरल नै प्रिफर गर्छु, तर बिगिनरहरूको लागि बनाएको भिडियो भएर बिगिनरहरूको लागि चाहिँ फेक प्लान्टै ठिक हुन्छ होइन। त्यसैले मैले चाहिँ यो एउटा यसमा एड गरेँ, बिचमा एउटा है, यतिको एड गरेपछि त छुट्टै देख्यो नि त होइन। ल ठिक छ, त्यो भएपछि म चाहिँ एउटा स्टोन पनि एड गर्छु है त। ओके, मलाई चाहिँ त्यो अलिक खाली हेर्न मन लागेन। सो तपाईँको प्रिफरेन्स अनुसार तपाईँले जसरी पनि सेटअप गर्न सक्नुहुन्छ है। मैले जस्ट नर्मल देखाउन खोजेँ, एउटा स्टोन पनि एड गरेँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ हामी यसमा पानी हाल्छौँ होइन। पानी हाल्ने तरिका है, किनकि मैले भर्खर नपखालेकै स्यान्ड हालेको छु होइन। पखालेर हाले पनि नपखालेर हाले पनि स्योर थोरै ब्लरिनेस त हुन्छ हाम्रो होइन एक्वेरियममा। त्यसको लागि पानी सकेसम्म धमिलो नबनाउनुको लागि चाहिँ हामी चाहिँ पहिलासम्म यहाँ प्लास्टिक एउटा हाल्छौँ है त। ओके, यो प्लास्टिकहरू यसरी हालिदिनु होला साइडमा होइन, र जता राखिदिनुहोस् तपाईँलाई जता सजिलो हुन्छ त्यसरी राखिदिनु, किनकि हाम्रो त्यो पानी हाल्दाखेरि चाहिँ सबै नउडोस् भनेर हो है। अनि घरमा सबैको पाइप त एभाइलेबल हुँदैन, सबै जगले नै हाल्छ नि त। पाइपले हाले पनि एकदम स्लोली नै हाल्ने, प्लास्टिक माथि हाल्ने है, यसरी यसरी नै हालिदिनु पर्छ है, बिस्तारै एकदम स्लोली हाल्ने, जसले गर्दा चाहिँ हाम्रो माटोमा भएको धुलोहरू चाहिँ नउडोस् भनेर हो हामीले चाहिँ होइन। जस्तो सेटअप गरे पनि तपाईँले यही ट्रिक युज गर्न सक्नुहुन्छ है। ट्रिक त नभनौँ, यो प्रोसेस गर्न सकिन्छ होइन। यसरी बिस्तारै हाल्दै जाने, जसले गर्दा हाम्रो चाहिँ स्यान्ड चाहिँ धेरै नउडोस् है त। ल हेर्दै जाउँ है त, पानी हालेर सबै गरेर अनि त्यसपछि भेट्छु है हजुरहरूलाई। ओके गाइस, मैले चाहिँ हालिसकेँ होइन। स्यान्ड मेरो नपखाले भएर चाहिँ अलिअलि क्लाउडी चाहिँ भएको छ, र मैले अघि बिस्तारै हालिरहेको थिएँ, पछि फेरि भर भर हालेँ किनकि टाइम धेरै छैन मसँग, फेरि अर्को भिडियो पनि बनाउनु छ र बाहिर जानु छ होइन। ल ठिक छ, अब यसरी तपाईँले हालिसक्नु भइसकेपछि अलिअलि ब्लरी हुन्छ, धेरै नै पुरै ब्लरी भए पनि फरक परेन होइन, किनकि हामी आज त माछा हाल्नेवाला छैनौँ। यसमा चाहिँ मैले अलिअलि डेकोरेसनको लागि माथिबाट ग्राभल पनि छर्किँदैछु है, अलिअलि थोरै यसो राम्रो देखोस् भनेर है छर्किदिइसकेँ। ओके, यो पनि भयो। यति भइसकेपछि चाहिँ एउटा सिम्पल सेटअप तयार भयो होइन। यसको लागि चाहिँ अब हामीलाई चाहियो एउटा फिल्टर। अब तपाईँले स्पोन्ज फिल्टर पनि युज गर्न सक्नुहुन्छ होइन।
अब यो स्पोन्ज फिल्टर पनि म यसमै युज गरेर देखाउँछु, तर अर्को भिडियोमा है। यसपछि म how to use sponge filter होइन त्यो बनाउँदैछु। नर्मल हो, अब how to use त नभनौँ, स्पोन्ज फिल्टरलाई चाहिँ कसरी युज गर्न सकिन्छ र एयर पम्प, एयर पाइपमा कन्ट्रोलरहरूको काम यताउता देखाउँछु है स्पोन्ज फिल्टरको चाहिँ। अनि how to clean sponge filter यताउता त्यो त अर्को भिडियोमा हुन्छ, यसपछिको हेर्दै जानु होला। यसमा चाहिँ मैले अहिले युज गर्न लागिरहेको छु। म्याक्सिममले चाहिँ हाम्रो पावर फिल्टर नै प्रिफर गर्छन् होइन, पावर फिल्टरै छ प्रिफर गर्नुहुन्छ ठिक्कको। तर यो पनि हाम्रो धेरै फ्लो नभएको सानो चाहिन्छ, किन सानोमा छ, अब त्यो ट्याङ्क अनुसारको साइज अनुसार लिनु होला। अनि यो फिल्टर चाहिँ कसरी युज गर्ने, कसरी क्लिन गर्ने, यो फिल्टरको काम हो क्या के हो, त्यो सबै मैले चाहिँ अर्को भिडियो बनाइसकेँ पहिला होइन। त्यो यहाँ माथि आउँछ होला, त्यसमा क्लिक गरेर हेर्नुहोस्, कि त डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क है, त्यसमा हेर्नु होला है त फिल्टरको बारेमा चाहिँ। अब फर्स्ट भनेको हाम्रो सेटअप गरिसकेपछि चाहिँ फर्स्ट गल्ती चाहिँ हाम्रो के गर्छ भने फिल्टर हाल्यो चलायो, त्यसपछि माछा नै फर्स्ट दिनै हाल्छ क्या, त्यो चाहिँ नगरौँ होइन। कम्तीमा पनि माछाको लागि चाहिँ हामीले फिल्टर चाहिँ मिनिमम चाहिँ 1 विक चाहिँ हामी ट्याङ्क साइकलमा छोडिदिन्छौँ होइन। अब तपाईँसँग पुरानो युज भइरहेको एक्वेरियम भनौँ न, तपाईँले युज गरिरहेको एक्वेरियमको पानी हालेर त्यसरी चाहिँ गर्नु मिल्यो, माछा हाल्न मिल्यो, वा युज गरिरहेको फिल्टर हुन्छ नि त्यसको तिनीहरू चाहिँ तपाईँले यसमा हालेर चाँडोभन्दा चाँडो माछा चाहिँ हाल्न मिल्छ है, 1-2 दिन साइकल गरेर वा डाइरेक्ट हाल्दा पनि त्यति साह्रो चाहिँ फरक पर्दैन। युज गरिरहेको फिल्टर होइन, युजै भइरहेको फिल्टर प्लस युज भइरहेको ट्याङ्कको पानी हाल्दा चाहिँ है त्यो चाहिँ गरेर फरक पर्दैन। तर हाम्रो नयाँ सेटअप भएको भएर मैले बिगिनरकोहरूको त त्यति साह्रो थाहा हुँदैन नि त, उहाँहरूको लागि बनाइरहेको। सो हामी चाहिँ सकेसम्म ट्याङ्क सेटअप गरेको मिनिमम 1 विक चाहिँ यो साइकलमा छोड्नु पर्ने हुन्छ है त। मैले यो एयर पाइप पनि जोडिसकेँ, यसको काम पनि के हो कसो हो मैले सबै त्यसमै भनेको छु। र ल हामी स्टार्ट गरिदिउँ है त। मैले चाहिँ फिल्टर स्टार्ट गरिदिइसकेँ। फ्लो चाहिँ अलि धेरै नै रहेछ, किनकि सानो ट्याङ्कमा पनि 6 वाटको फिल्टर हो यो होइन, 6 वाटको भए पनि पावर चाहिँ राम्रै रहेछ। ल ठिक छ। अब मैले भन्न अर्को खोजेको के छ भने हाम्रो सानो छ ट्याङ्क, सानो ट्याङ्कले हामीले यत्रो फ्लो भएको फिल्टर हाल्यो भने त माछालाई त स्ट्रेसमा जान्छ स्योरै, कि त हाम्रो धेरै फ्लोमा हुने माछाहरू राख्नु पऱ्यो होइन, जसलाई फ्लो मनपर्छ। सो अब त्यसको लागि छुट्टै गरौँला, किनकि यो ट्याङ्क मैले सेटअप भनेको हजुरहरूको लागि यही ट्याङ्क साइजमा बनाउनुपर्छ भनेर देखाउन खोजेको होइन कि हाम्रो योभन्दा ठुलो मात्रै युज हुन्छ नि त यो फिल्टर, सो त्यसैले मात्रै देखाउन खोजेको होइन। फ्लो धेरै भयो यताउता चाहिँ नभन्नु होला, सानो त सानै हो, 6 वाटको हो यो चाहिँ, 4 वाटको भए पनि ठिकै हुन्थ्यो होला, तर फ्लो धेरै हुन्छ मलाई थाहा छ। यसको लागि चाहिँ होइन हामी ठुलो एक्वेरियममा चाहिँ यही प्रोसेस युज गर्न सक्छौँ भनेर देखाएको है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसमा भनेको अब हाम्रो डिक्लोरिनेटर हाल्नु पऱ्यो तपाईँले, किनकि नयाँ ट्याङ्क हो, नयाँ पानी हो होइन। यसमा चाहिँ डिक्लोरिनेटर चाहिँ तपाईँको एन्टिक्लोरिन चाहिँ आधा बिर्को जति हालेर एक हप्ता चाहिँ साइकलमा छोडिदिनु पऱ्यो है त। यसरी हामीले मजाले एउटा सानो सेटअप घरमा युज गर्न सक्छौँ। ल अब यसपछिको नेक्स्ट भिडियो चाहिँ म ल देखाएरै कुरा गरौँ न होइन त। ओके, म मोबाइल यहाँबाट निकाल्छु। अब यो चाहिँ सेटअप भइहाल्यो होइन। अब यसपछिको भिडियो चाहिँ नेक्स्ट भिडियो चाहिँ मेरो विचारमा यसलाई मेन्टेन कसरी गर्ने भनेर सिकाउँछु, जसमा चाहिँ म फिल्टर मेन्टेन गर्ने चाहिँ सिकाउँदिनँ होला त। ठिक छ, म नेक्स्ट भिडियोमा कुरा गर्छु है त। ल यसरी चाहिँ तपाईँहरूले सेटअप गर्न सक्नुहुन्छ घरमा है। जसलाई कति सोधिराख्नुहुन्छ कि पानी सफा गर्ने नगर्ने, कसरी चलाउने के, यो चाहिँ मैले सिम्पल जो जसले गरिसक्नुभयो उहाँहरूको लागि भन्दा पनि जो जो नयाँ हुनुहुन्छ र गर्न खोज्दै हुनुहुन्छ नि उहाँहरूको लागि मात्र भनेको। डिक्लोरिनेटर पनि छ मसँग होइन, त्यो पनि देखाउँछु। यस्तो डिक्लोरिनेटर, यो औषधि चाहिँ डिक्लोरिनेटर भनेर आउँछ है, क्लोरिन बुस्टर यो चाहिँ होइन। यो चाहिँ तपाईँले आधा बिर्को हालिदिनु पऱ्यो फर्स्टचोटिको लागि। र प्लस अब मेन्टेनेन्सको लागि यो डिक्लोरिनेटर किन चाहिन्छ त्यो पनि देखाउने नै छु होइन। यो हाम्रो भयो बेसिक निड यति चाहियो होइन। अनि अर्को यसमा भनेको मैले छुट्याउनु नबिर्सिनु पर्ने भने हिटर है। हाम्रो यो गर्मी महिना होस् जाडो महिना होस्, म त जहिले पनि हिटर चाहिँ युज गर्नु नै भनेर सल्लाह दिन्छु, किनकि गर्मी महिनामा पनि एउटा कन्सटेन्ट टेम्परेचरमा राखिदिन्छ हिटरले, र जाडो महिनामा पनि राखिदिन्छ। गर्मी महिनामा चाहिँ किन हिटर आवश्यक छ भने चाहिँ तपाईँको एकैचोटि वेदर चेन्ज धेरै भइरहेको हुन्छ कि, एकचोटि गर्मी भइरहेको बेला एकचोटि चिसो भइदिने पानी परेर, त्यो भएर चाहिँ टेम्परेचर फ्लक्चुएट हुने कारणले गर्दा चाहिँ हिटर युज गर्दै बेस्ट। अब विन्टरमा त हामीलाई चाहियो चाहियो, त्यो त तपाईँहरूलाई थाहा छ होइन। अब तपाईँलाई यो सिम्पल सेटअप कस्तो लाग्यो भनिदिनु होला होइन। अब त्यति क्लियर त छैन पानी, अब यो हाम्रो यति ब्लरी छ पानी यताउता भन्नुहुन्छ होइन। ब्लरी पानी चाहिँ तपाईँको केही फरक पर्दैन है, तपाईँको यो ब्लरी पानी चाहिँ फिल्टरले एक दुई दिनमा मजाले सफा गरिदिन्छ है त। ओके, अब हामी कुरा गरौँ अलिअलि है त, पर्खिनु। ओके गाइस, सेटअप चाहिँ गरिसकेँ होइन। सिम्पल तपाईँले फर्स्ट बिगिनरहरूको लागि नै देखाएको यो होइन। अब यसमा मेरो छुटफुट के के भयो होला, I don't know, म किनकि अघि भर्खर पनि भिडियो बनाएर फेरि बाहिर गएर आएर फेरि कन्टिन्यू गरिरहेको छु कि। अब यही ट्याङ्कबाट चाहिँ मैले फेरि अर्को एउटा भिडियो बनाउँदैछु अहिले नै होइन, मेन्टेनेन्सको वाटर चेन्ज यताउता कसरी गर्ने त्यो चाहिँ हेरिदिनु होला। अनि त्यसपछि त्यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ, यो भिडियो आइसकेपछि। त्यसको लागि त्यो नेक्स्ट भिडियो हेर्नको लागि र पनि र पुरानो भिडियोहरूको लागि पनि सब्सक्राइब चाहिँ गरिदिनु है त गाइस। ल see you soon guys, next video चाँडै नै आउँछ। यो भिडियो आएको 4-5 दिनमा वा 2-3 दिनमा नेक्स्ट भिडियो अपलोड गर्नेछु मेन्टेनेन्सको। अनि त्यसको नेक्स्ट भिडियोमा फेरि अर्को कुन भिडियो गर्दैछु त्यो पनि तपाईँहरूलाई भन्नु होला। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है, एकदम मजाले हेरिदिनुहोस् होला है त। ल गाइस, सबैलाई बाई बाई, पिसी नमस्ते है, जय नेपाल गाइस।